यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। आजको भिडियोमा हामीले तिथि मिति विशेष गरेर दिवसहरू कसरी जान्न सकिन्छ त, तपाईले म स्क्रिनमा देखाउन चाहन्छु कि यहाँ तपाईको लगभग 100 भन्दा बढी 200 भन्दा कमी तिथिमितिहरू छन्, विशेष गरी दिवसहरू छन्। चाहे तपाईले अंग्रेजी दिवसहरू होस् चाहे नेपाली दिवसहरू होस्, तपाईले केही समयको मेहनत गर्नुभयो भनिसकेपछि सधैँका लागि तपाईले सम्झन सक्नुहुनेछ। र तपाईलाई यो विषयवस्तुमा लानुभन्दा पहिले केही कुरा अवगत गराउन चाहन्छु कि हाम्रो दिमागले चित्र बुझ्छ। Our memory works only the picture, है त। अल्बर्ट आइन्स्टाइनले पनि भनेका छन्, visualization is more important than knowledge भनेका छन्, imagination is more important than knowledge भनेका छन्, हैन। त्यसले गर्दाखेरि हामीले चित्र बनाउने प्रयास गर्छौँ। योभन्दा पहिलेका भिडियोहरूमा पनि हामीले विभिन्न किसिमका आइडियाहरू, विभिन्न किसिमका तरिकाहरूबाट तिथिमिति सम्झनको लागि, दिवसहरू सम्झनको लागि प्रयास गरेका छौँ। तर के त भन्दाखेरि तपाईँ विभिन्न किसिमको ब्याकग्राउन्डबाट हुन सक्नुहुन्छ, विभिन्न किसिमको विषयवस्तुबाट हुन सक्नुहुन्छ, विभिन्न किसिमको क्षेत्रबाट हुन सक्नुहुन्छ। तपाईँलाई त्यो क्षेत्र उपयुक्त नहुन सक्छ अथवा अन्य क्षेत्रभन्दा यो क्षेत्र कति उपयुक्त हुन्छ कि भन्ने सवालमा तपाईलाई यो भिडियो गराउँदैछु। यो भिडियो गराइसकेपछि तपाईले अन्त्यमा त्यो दिवसहरू सजिलोसँग जान्न सक्नुहुनेछ। सबैभन्दा पहिले योभन्दा पहिलेका भिडियो हेर्नु भएको छैन भने हेर्न अनुरोध गर्छु। आइडिया संसार च्यानलमा तपाईले पाउन सक्नुहुन्छ। र हामीले तयार पारेको मेमोरी वर्कसप, जसमा 100 भन्दा बढी भिडियो र 600 भन्दा बढी पेजको पिडिएफ हेर्नुभयो भने मेमोरी सम्बन्धी धेरै भिडियोहरू तपाईले पाउन सक्नुहुन्छ। करिब 500 भन्दा बढी व्यक्तित्वहरूले भिडियोको माध्यमबाट, पिडिएफको माध्यमबाट र लाइभ वर्कसपको माध्यमबाट फाइदा लिइसक्नु भएको छ। तपाईले पनि लिन चाहनुहुन्छ, आफ्नो सिकाइलाई केही मजबुत गराउन चाहनुहुन्छ, केही माथिल्लो लेभलमा लान चाहनुहुन्छ भने तपाईले लिनको लागि म अनुरोध गर्छु। मार्केटमा मेमोरी सम्बन्धी विभिन्न किसिमका व्यक्तित्वहरूले पनि तालिम सिकाउनुहुन्छ, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। किनकि तपाईले जब समय र पैसा इन्भेस्ट गर्नुहुन्छ तपाईको सिकाइ मजबुत हुन्छ, है त। यो कुरा तपाईलाई जानकारी गराएँ। त्यसपछि अर्को कुरा म तपाईलाई के जानकारी गराउँछु भने हाम्रो दिमागले चित्र बुझ्छ। जस्तो तपाईकी आमा भन्दा बित्तिकै तपाईले आमाको शब्द नगरेर चित्र याद गर्नुभयो, बाबा भन्दा बित्तिकै बाबाको कपाल, बाबाको अनुहार याद गर्नुभयो, तपाईको विद्यालय भन्दा बित्तिकै त्यो विद्यालयको अक्षता याद गर्नु भएन, तपाईले विद्यालयको छाना, विद्यालयको अफिस, त्यहाँ केटाकेटी, विद्यार्थी, छात्र, शिक्षकहरू जे जे छन् त्यो तपाईले सम्झिनुभयो, होइन। यो तरिकाले हामीले चित्र सम्झन्छौँ। चित्र सम्झौँ भने हाम्रो दिमागमा, हाम्रो मनस्पटलमा लामो समयसम्म बस्छ। र मैले स्वयंले पनि यो कुरा अनुभव गरिसकेको छु र मैले आफ्नो जीवनमा पनि लागू गरिरहेको छु। र आजको टेक्निक भनेको विश्वमा मेमोरी पावरमा गिनिज बुकमा नाम लेखाउन सफल मेमोरी ट्रेनरहरूले दिएका टिप्स यहाँ तपाईँलाई प्रस्तुत गर्छु। यो टिप्स तपाईँले जान्नुभयो भने जीवनका हरेक अवस्थामा प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले pin number, short number, long number लगायतका तिथिमितिहरू, अनि त्यसपछि 5000 वर्षको क्यालेन्डर लगायतका धेरै कुराहरू जान्नका लागि, सिक्नका लागि तपाईँलाई काम लाग्न सक्छ। तपाईँ विद्यार्थी, शिक्षक, अभिभावक, व्यापारी, पब्लिक स्पिकर अथवा नेता नै जे भए पनि तपाईँले त्यसलाई टेक्निक जानिसकेपछि कहाँ कसरी प्रयोग गर्ने भन्ने कुरा तपाईँको हातको विषय हो। त्यसको लागि तपाईँले यो टेक्निक जान्नै पर्ने हुन्छ। यो टेक्निक भनेको मेजर सिस्टम, जसलाई हामीले मुख्य प्रणाली भनेका छौँ। तपाईँले म स्क्रिनमा देखाउँछु। स्क्रिनमा तपाईँले यहाँ देखिसक्नु भएको छ। योभन्दा पहिलेका भिडियो हेरिसक्नु भएको छ भने तपाईँलाई सहज हुन सक्छ। यदि हेर्नु भएको छैन भने पनि ठिकै छ, तपाईँलाई यो भिडियोको माध्यमबाट मैले सबै कुराहरू एकदम सजिलो तरिकाले जानकारी गराउने प्रयास गर्नेछु। जस्तो तपाईँले स्क्रिनमा देख्न सक्नु भएको छ, यहाँ नम्बर र कोड भनेको छ, अथवा हामीले अङ्ग्रेजी नम्बर 0 देखि 9 सम्मका नम्बरलाई अल्फाबेटको माध्यमबाट हामीले यहाँ देखाएका छौँ। अब तपाईँले यो देखाइरहँदाखेरि 0 देखि 9 सम्म यहाँ छ, 0 देखि तपाईँको 9 सम्म हामीले यहाँ कोडिङ गरेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसमा तपाईँले कोडिङ गरिसकेपछि यो कोडिङ पनि तपाईँले कसरी गर्ने भन्ने कुरा जान्नुपर्ने हुन्छ। सुरुको दिनमा सुरुको 15 मिनट तपाईँको लागि गाह्रो हुन सक्छ, तर तपाईँले कोडिङ जानिसक्नुभयो भने आगामी दिनहरूमा, पछिका दिनहरूमा तपाईको लागि सजिलो हुन्छ। तर तपाईलाई लाग्न सक्छ कि अब यो कोडिङ कसरी जान्ने, हैन? यो कोडिङ पनि एकदमै सजिलो छ। यो कोडिङलाई म तपाईलाई सजिलो तरिकाले सिकाउँछु। यो सिस्टम, यो कोडिङ तपाईले जुनसुकै अवस्थामा, जुनसुकै बखतमा प्रयोग गर्न सक्नुहुन्छ। तर डेटको लागि भने यतातिर कोडिङ छ। हामीले अंग्रेजी महिनाका होस् चाहे नेपाली महिनाका होस्, महिना त 1 देखि 12 सम्म हुन्छ। वैशाखदेखि तपाईको चैतसम्म भए पनि अथवा तपाईको जनवरीदेखि डिसेम्बरसम्म भए पनि यी कोड त 12वटा महिना छन्, हैन? 12वटा महिना नेपालीमा पनि हुन्छन्, अंग्रेजीमा पनि हुन्छन्। त्यसले गर्दा यसलाई हामीले पछि कोडिङ गर्नेछौँ। तर त्योभन्दा पहिला हामीले मेजर सिस्टमको यो कोडिङलाई बुझौँ है त। यो कोडिङमा हाम्रो यहाँ जेड र एस भनेको छ, हेर्नुहोस् है त। यहाँ जेड र एस भनेको छ। यसमा जेड र एस भनेको हामीले 0 भनेका छौँ। एकपटक म यसलाई मेटाउँछु। एकपटक यसलाई म मेटाएँ भनिसकेपछि तपाईँलाई सजिलो होला भनेर मैले निवेदन गर्न चाहन्छु। यसरी म यसलाई मेटाउन गइरहेको छु। पक्नुहोस् है त। यसलाई मैले मेटाएँ है त। अब हेर्नुहोस् है त, हामी पहिला 0 देखि जाउँ। 0 भनेको जेड र एस भनेको छ। जस्तो यहाँ 0 भनेको जेटिआर 0 पनि हुन्छ, जेडबाट सुरु भयो, त्यसैले यसको कोड हामीले के गर्यौँ भन्दाखेरि जेड भन्यो है त। अनि त्यसपछि जेड पनि भयो, अर्को एस पनि छ यहाँ। अब एस भनेको एसयुएन सन, तपाईँले सुरु हेर्नुभयो भने सुरु बाटुलो हुन्छ हैन, अथवा यसबाट पनि सुरु हुन्छ। सुरु बाटुलो छ, ठ्याक्कै 0 जस्तो छ, त्यसरी हेर्दा पनि भयो। अथवा सन एसयुएन सनमा यसबाट सुरु भएको हुनाले यस भनेको यो 0 भनेर हामीले भन्यौँ है त। अनि त्यसपछि 1 भनेको टी र डी। अब हेर्नुहोस् है, यो 1मा एउटा धर्का हुँदा आएको छ, हेर्नु त, टीमा पनि एउटा धर्का आएको छ, डीमा पनि एउटा धर्का आएको छ, त्यसैले यसलाई हामीले 1 भनेको टी र डी भन्यौँ। अनि 2 हेर्नु त, 2 भनेको यान। अब जो अङ्ग्रेजी साना अक्षर जुन यान छ यसमा पनि दुईटा धर्का हुँदा आएको छ नि, हेर्नु त, एउटा यता आयो, अर्को यता आयो है त। अब त्यसपछि अर्को छ यहाँ 3। 3 भनेको हामीले याम, हेर्नुहोस् है त, यो 3लाई तपाईँले रोटेट गर्नुभयो, फ्लिप गर्नुभयो भने ठ्याक्कै यो याम जस्तै बदलिन्छ। अब हेरौँ 4। 4 भनेको आर, एफओयुआर 4 भन्दा तपाईँको लास्टमा आर आउँछ। अनि त्यसै गरी 4 आर भन्दा नेपाली नम्बर राइम प्रयोग गर्नुभयो भने पनि यो एकदम सजिलो हुन्छ। अनि अर्को छ यहाँ 5। अब सुन्नुहोस् है त, यो 5 छ, यो 5लाई हाम्रो यो तलदेखि र माथिदेखि दुवैतिरबाट तनक्क तानौँ। तनक्क तानिसकेपछि के हुन्छ, यो लामो हुन्छ। लामो के जस्तो हुन्छ, यो याल जस्तो हुन्छ। यसरी याद गर्दा पनि भयो। अथवा हामीले ल्याटिन जानेका छौँ, रोमन जानेका छौँ भने रोमनमा 50 भनेको हामीले याल भन्छौँ है त, 50 भनेको याल भन्छौँ। तर यहाँ त के त भन्दा 0 देखि 9 सम्मका सङ्ख्यालाई मात्र हामीले यहाँ कोडिङ गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामीले याल भनेको यो 50 नभएर 5 हो भनेर हामीले याद गरौँ है त। अब अर्को छ यहाँ सबभन्दा लामो कोडिङ भनेको 6 भनेको छ। यसलाई जी जे एसएच र सिएच, जी एउटा क्यारेक्टर, जी एउटा क्यारेक्टर, सिएच अर्को क्यारेक्टर, एसएच अर्को क्यारेक्टर तपाईँले देख्न सक्नुहुन्छ। यो जीलाई पनि हामीले यसरी लेख्दाखेरि जी लेख्छौँ, हल्का रोटेट गरायौँ भनेपछि 6 जस्तो बन्छ। जेलाई पनि हामीले यसरी लेख्छौँ, अनि त्यसपछि तलतिर थोरै मोड्यौँ भने जे बन्छ। अनि एसएच चाहिँ 6, सिएच चाहिँ 6 पनि हामीले भनेकै छौँ होइन। शिक्षामा एसएचए केएसएचए शिक्षा, छविमा सिएचए बिआई छवि हुन्छ होइन। यो तरिकाले याद गर्दा पनि हुन्छ। अनि त्यसपछि अर्को छ यहाँ 7। 7 भनेको केसी। अब हेर्नुहोस् है त, अब के लेखौँ पहिला, के लेखिसकेपछि यो के को तल्लो भागलाई एकछिन वास्ता नगरौँ, हटाइदिउँ। माथि 7 जस्तो बन्यो, उल्टो 7, इन्भर्टेड 7 जस्तो। फेरि हामीले के लेख्छौँ, के को माथिल्लो भागलाई एकछिन लुकाइदिन्छौँ, यसलाई बिर्सिदिन्छौँ, अनि तल बन्छ उल्टो 7 बन्छ। हेर्नुहोस् त, तल पनि 7, माथि पनि 7 बन्यो होइन। हाम्रो काम भनेको त बिगार्ने र भत्काउने हो, मान्छेको काम भनेको त बिगार्ने र भत्काउने हो। जब हामीले बिगार्छौँ, जति हामीले बिगार्छौँ, जति हामीले रेडिकुलस गराउँछौँ, जति हामीले एबनर्मल बनाउँछौँ, त्यति हामीले सम्झाउँछौँ। त्यसै गरी हामीले बिगारेको चिज त हामीलाई थाहा हुन्छ के बिगार्यौँ भनेर होइन। त्यसले गर्दा हामीले केलाई बिगारिसकेपछि के बन्यो, यो 7 बन्यो, माथि एउटा 7, तल एउटा 7 बन्यो है त। यति मात्र होइन, अब हामीले यताको यो लाइनलाई मेटाइदिउँ। लाइनलाई मेटाइदिइसकेपछि अब हेर्नु त ठ्याक्कै यस्तो बन्यो। अब के भयो, सी जस्तो बन्यो। अब यहाँ के भयो भन्दाखेरि के र सी भनेको के रहेछ भन्दाखेरि 7 रहेछ होइन। अब त्यसै गरी यहाँ 8 है त, 8 भन्यो यसलाई। अब यो भी लेखौँ है त, पहिला भी भयो है। अब भी भनेको त माथि फर्केको छ होइन, माथि मात्र किन फर्काउने त, तल पनि फर्काउन हामीले होइन यो कुरालाई। अब यही भीलाई फेरि माथिदेखि लेख्यौँ होइन।
अब माथिदेखि पनि लेख्यौँ, तलदेखि पनि लेख्यौँ, अब छुट्याउनु त पर्यो नि त दुईवटालाई। दुईवटालाई छुट्याउँदाखेरि यहाँबाट यस्तो काटौँ त, हेर्नु त ठ्याक्कै। अब यसलाई अलिअलि बिगारौँ, अलिअलि मोडौँ, यो के जस्तो भयो भन्दाखेरि आर जस्तो बन्यो होइन। अब याफका पनि कुरा गरौँ, लेख्दाखेरि हामीले याफ यसरी लेख्छौँ। अब हामीले विशेष गरेर मानवले भनेको जोड्ने काम गर्छ, तोड्ने काम गर्छ, भत्काउने काम गर्छ। त्यसले अब माथि पनि हामीले यसरी जोडौँ, तल पनि यसरी हामीले जोडौँ। यहाँ के भयो भन्दाखेरि अब आर जस्तो भयो, अङ्ग्रेजी अक्षरको आर जस्तो भयो होइन। तपाईँलाई के भयो, सहिलो भयो होइन त। अब त्यसै गरी अर्को छ यहाँ 9 है त। अब यो पीलाई तपाईँले रोटेट गर्नुभयो र तलतिर हल्का घुमाइदिनु भयो भने ठ्याक्कै 9 जस्तो बन्छ। अब बीलाई पनि तपाईँले 90 डिग्रीमा घुमाइदिनु भयो अनि रोटेट गरिदिनु भयो, फ्लिप गरिदिनु भयो भने यो पनि 9 जस्तो बन्छ। हेर्नुहोस् त, हामीले के जान्यौँ, 0 देखि 9 सम्मका सङ्ख्यालाई लेटरमा कन्भर्ट गऱ्यौँ अथवा हामीले कोडिङ डिकोडिङ गऱ्यौँ। यो भनेको मेजर सिस्टममा थियो। अब हामीले मेजर सिस्टममा 0 देखि 9 सम्मका सङ्ख्यालाई कोडिङ गरेका छौँ। यसमा के आएको छैन भन्दाखेरि अङ्ग्रेजी अक्षरका कन्सोनेन्ट नआएर भवेलहरू AEIOU यहाँ आएका छैनन्, तपाईँले देख्न सक्नुहुन्छ है त। त्यसै गरी बाँकी याच आएको छैन, वाइ आएको छैन, क्यू आएको छैन लगायतका केही अक्षर यहाँ आएका छैनन् है त। त्यो आएको अवस्थामा हामीले कोडिङ गर्दैनौँ है। अब हामीले यहाँ 0 देखि 9 सम्मका त कोडिङ गरौँ। अब हाम्रो जान्ने पालो भनेको अङ्ग्रेजी जुन महिना अथवा नेपाली महिनाका 12 महिनालाई कोडिङ गर्ने हो। जस्तो यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ के छ भन्दाखेरि जनवरी भनेको पहिलो महिना हो, फेब्रुअरी भनेको दोस्रो महिना हो, मार्च भनेको तेस्रो महिना हो, अप्रेल भनेको चौथो महिना हो। यसलाई हामीले महिनाको नामबाट भन्दा पनि महिनाको सङ्ख्याबाट कोडिङ गरौँ। मानौ तपाईँलाई डिसेम्बर कसैले भन्यो भने डिसेम्बर भनेको 12 महिना हो, अङ्क 12 सम्झिनु पर्यो। तपाईँलाई जुलाई महिना भनेर कसैले भन्यो भने अब यहाँबाट तपाईँले सातौँ महिना भनेर तपाईँले याद गर्नु पर्यो है त। यसै गरी अब हामीले यी हरेक महिनालाई हामीले कोडिङ गर्छौँ। के त? कोडिङ गर्छौँ। कोडिङ गर्दा कसरी गर्छौँ भने जस्तो हामीले अघि जुन मेजर सिस्टममा हामीले यहाँ 1लाई टी र डी भनेका थियौँ, हेर्नु त 1लाई टी र डी भनेका थियौँ, तर हामीले महिनाका कोडिङ गर्दाखेरि 1 भनेको डी भन्छौँ अथवा जनवरी महिना भनेको डी भन्छौँ। मेजर सिस्टममा हामीले अथवा योभन्दा पहिलेको सिस्टममा टी र डी भनेको दुईटा अक्षरलाई हामीले एउटा अङ्क दिएका थियौँ भने यहाँ आएर हामीले के गर्छौँ भन्दाखेरि यो डी भनेको के त भन्दाखेरि 1 भन्छौँ। जस्तो यहाँ हामीले टी र डी भनेको 1 भनेका थियौँ पहिले, तर यहाँ हामीले यो टी र डीलाई छुट्टा छुट्टै अङ्क दिनुपर्ने भएको हुनाले यसपालि हामीले डी भनेको सुरुमा आउँछ होइन, ABCD भन्दै जाँदाखेरि डी भनेको सुरुमा आउँछ, त्यही भएर यसलाई डी भनेको 1 गरिदिउँ अथवा जनवरी महिना गराइदिउँ होइन। त्यसै गरी टी भनेको पछि आउँछ, त्यही भएर यसलाई चाहिँ हामीले कति गराइदियौँ भन्दाखेरि तपाईँलाई यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, डी भनेको हामीले यहाँ डी भएछ, सरी यसलाई माफ गर्नु होला, यहाँ टी हुनु पर्थ्यो, यसलाई हामीले 11 भन्ने हो त। अब हामी सुरुदेखि कोडिङ गरौँ। सुरुदेखि कोडिङ गर्दा जाँदाखेरि डी भनेको 1, यान भनेको 2 अघि जसरी नै, याम भनेको 3 यो पनि अघि जसरी नै भयो, आर भनेको 4 अघि जसरी, अनि याल भनेको 5 मे महिना, अनि GJSSCH मध्ये एउटा आयो भने यो चाहिँ जुन महिना, अनि जुलाई महिना भनेको तपाईँको केएससी भयो। त्यसै गरी अगस्त भनेको आठौँ महिना जसलाई हामीले एफ र बी मध्ये एउटा क्यारेक्टरले जनायौँ, नौ महिना भनेको पी र बीले जनायौँ, अनि दसौँ महिना भनेको सुन्नुहोस् है, दसौँ महिनामा यहाँ 0 आएको हुन्छ नि त होइन, 0। अब 0 महिना हुने कुरा त भएन होइन, 0 आएको हुनाले यसलाई हामीले जेड अथवा यसले कोडिङ गरौँ। त्यसै गरी 11औँ महिना भनेको हामीले माथि 1 आउँदा बित्तिकै हामीले डीले कोड गराएका थियौँ, यहाँ हामीले टीले कोड गरौँ है त, केले? टीले कोड गरौँ, यो डी होइन, टीले हामीले कोड गरौँ है त। अनि त्यसपछि यो 12 भन्दा बित्तिकै हामीले अङ्ग्रेजी अक्षरको ठुलो अक्षर एचलाई सम्झौँ है त। हेर्नु त, यो दुईटा अक्षर छ नि, एक एक दुईटा लाइन भयो होइन, अनि यहाँबाट जोड्यौँ, यो याज भनेको के त भन्दाखेरि 12 भनेर हामीले याद गरौँ अथवा 12 महिनालाई हामीले यसले कोड गर्दा रहेछौँ। अब हामीले आँखा चिन्ह गरेर भन्न सक्छौँ, 1 महिना भनेको डी, 2 महिना भनेको यान, 3 महिना भनेको याम, 4 महिना भनेको आर, 5 महिना भनेको याल, 6 महिना भनेको जी, ज्या, एसएच, सिएच, 7 महिना भनेको केसी, 8 महिना भनेको एफबी, 9 महिना भनेको पिबी, 10 महिना भनेको जेटेस, 11 महिना भनेको टी र 12 महिना भनेको एच। अब यसरी हामीले के जान्यौँ भन्दाखेरि महिनालाई हामीले कोडिङ गरौँ। यहाँ हामीले अङ्ग्रेजी महिनालाई कोडिङ गरेका छौँ। नेपाली महिनाको सवालमा पनि यसरी नै वैशाख, जेठ, असार, साउन गर्दै जाँदाखेरि चैतसम्म जाँदाखेरि यही तरिकाले हामीले कोडिङ गरौँ, यही तरिकाले कोडिङ गरौँ। त्यसपछि अब बाँकी हामीले के गर्छौँ भनेर म तपाईँलाई देखाउँदैछु एक्सेल फाइल है त। एक्सेल फाइलमा म तपाईँलाई लैजाँदैछु। अब यहाँ एक्सेल फाइल छ यहाँ मसँग। एक्सेल फाइलमा के छ भन्दाखेरि यहाँ लगभग लगभग 200 को नेरफेर दिवसहरू छन्। यी दिवसहरू मैले ऱ्यान्डमली कसरी जान्ने भनेर तपाईँलाई आइडिया दिन्छु। आधीभन्दा बढी करिब करिब 40वटा जति हामीले दिवसहरू जान्ने प्रयास गर्नेछौँ। त्यसपछि बाँकी दिवसका लागि भने तपाईँ आफैले प्रयास गर्नु पर्ने हुन्छ। तपाईँले आफैले नै प्रयास गर्नुभयो भने तपाईँको ज्ञानको दायरा, सिकाइको दायरा एकदम बढेर जान्छ है त। म तपाईँलाई अनुरोध गर्छु कि यदि तपाईँ अझै पनि तपाईँ यो मेजर सिस्टममा अनि महिनालाई कोडिङ गर्ने सिस्टममा कमजोर हुनुहुन्छ, अझै पनि कमजोर हुनुहुन्छ भने तपाईँले यो भिडियोलाई रिपिट गरेर हेर्नुहोस् है त। रिपिट गरेर हेर्नुभयो भने तपाईँ छर्लङ्ग हुनुहुन्छ। तपाईँ छर्लङ्ग हुनुभयो भने यतातिर आएर तपाईँले सजिलो तरिकाले जान्न सक्नुहुन्छ है त। अब यहाँ जनवरीदेखि डिसेम्बरसम्मका हरेक महिनाको लगभग लगभग यहाँ दिवसहरू दिएको छ है त। अब दिवसमा हामीले ऱ्यान्डमली यहाँबाट म जाँदैछु। ऱ्यान्डमली जाँदा म तपाईँलाई फेरि पनि के अनुरोध गर्छु भने तपाईँले दिवसहरू जानिरहँदाखेरि भिजुअलाइज गर्नुहोस्, इमेजिन गर्नुहोस्, कल्पना गर्नुहोस्। त्यसपछि तपाईँले देखिरहेका, तपाईँ परिचित भइरहेका कुराहरूसँग चित्र बनाउनुहोस्, एड गर्नुहोस्, संयोजन गर्नुहोस्, कम्बाइन गर्नुहोस्, लिङ्क गर्नुहोस्, कथा बनाउनुहोस् हैन, त्यो गर्नुहोस्। अनि त्यसपछि सँगसँगै क्रस क्वेसन पनि गर्नुहोस् हैन, एकदम रुचिका साथ, आहा के हुँदो रहेछ त, कस्तो हुँदो रहेछ त, सजिलो पो रहेछ कि, यस्तो किसिमले तपाईँ रुचिका साथ अगाडि बढ्नुभयो भने तपाईँलाई सहज हुन्छ त। अब सुरुमा जाउँ, यहाँ परिवार दिवस भनेको छ। म ऱ्यान्डमली जाँदैछु है त, ऱ्यान्डमली परिवार दिवस हेर्नुहोस् है त। यहाँ ऱ्यान्डमली म परिवार दिवसमा जाँदैछु। अब यसलाई हामीले कसरी सम्झाउने? परिवार दिवस भनेको तपाईँको जनवरी 1। तपाईँलाई के कुरा अर्को पनि जानकारी गराउँछु भने हामीले अङ्ग्रेजी महिना लेख्दाखेरि कहिलेकाहीँ जनवरी 1 भन्छौँ, कहिलेकाहीँ 1 जनवरी भन्छौँ, कहिलेकाहीँ डिसेम्बर 12 भन्छौँ, कहिले 12 डिसेम्बर भन्छौँ है त। जनरली हामीले नेपाली फर्ममा पनि 2080 साल वैशाख 13 गते भन्छौँ होइन, वैशाख 13 गते पहिला महिना भन्दो रहेछौँ, त्यसपछि गते भन्दो रहेछौँ। यही कुरा हामीले अङ्ग्रेजी डेटमा पनि फलो गरौँ। 2025 साल डिसेम्बर 15 तारिक होइन, 2038 साल अक्टोबर 16 तारिक, यो किसिमले भनौँ। अब हामीले के भनौँ भन्दाखेरि सुरुमा महिना, त्यसपछि गते है त। अब यहाँ के छ भन्दाखेरि जनवरी महिना भनेको हामीले के भनेका छौँ? जनवरी भनेको कोड भनेको हामीले 1 भनेका छौँ होइन। अब त्यसपछि जनवरी महिनाको कोड 1 हो भने एक त आइ पो सक्यो। अब त्यहाँ के बच्यो? 1 बच्यो, 1 लेख्छौँ। हेर्नुहोस् है त, कति भयो? 1 1 11 भयो। 1 1 11 भनेको त कुनै चित्र छैन, तर हामीले योभन्दा पहिलेका भिडियो तपाईँलाई हेर्नका लागि म अनुरोध गर्छु है त। योभन्दा पहिलेका भिडियो तपाईँलाई हेर्न अनुरोध गर्छु, तपाईँले चित्र बनाउन सक्नुहुन्छ है। योभन्दा पहिलेका भिडियो हेर्नुभयो भने तपाईँलाई चित्र बनाउन सक्नुहुन्छ भनेर फेरि मैले अनुरोध गरेँ। यहाँ हामीले 1 1 11 भनेको जनवरी 1 रहेछ, 1 भनेको जनवरी महिना भएको हुनाले 1 भयो। यसमा फेब्रुअरी भइदिएको भए 2 हुन्थ्यो, अनि 1 को 1 हुन्थ्यो र 21 हुन्थ्यो होइन। तर यहाँ 1 जनवरी भनेको हुनाले जनवरी भनेको पहिलो महिना 1 अगाडिको अक्षर अनि पछाडिको अक्षर भनेको 1 भनेको यो गते है त। अब 11 भनेको हामीले चित्र बनाऊ, 11 भनेको हामीले ड्याडी भनौँ, डिए डिओ ड्याडी अथवा दिदी भनौँ होइन, के भनौँ? ड्याडी अथवा दिदी भनौँ, चित्र बनाउनु। अब हामीले यो विश्व परिवार दिवस र यो ड्याडीलाई चित्र बनाऊ है त। अब विश्वका परिवार सुन्नुहोस् है त, ड्याडी भनेका छौँ त हामीले, ड्याडी चित्र, ड्याडी भनेको जनवरी 1 भनेका छौँ। ड्याडीलाई अथवा ड्याडीले विश्वका सबै परिवारलाई चिन्नुहुन्छ। कल्पना गर्नुहोस्, तपाईँको ड्याडी धन कमाउने आशमा विदेश जानुभयो, विदेश गएर सबैको घरमा काम गर्दै जानुभयो, काम गर्दै जाँदाखेरि सबै परिवारलाई, विश्वका परिवारलाई ड्याडीले चिन्नुहुन्छ। हौ, कसले चिन्छ विश्वका परिवारलाई भन्दा ड्याडीले अथवा दिदीले भन्नु पनि हुन्छ। हामीले दिदीले विश्वका सबै परिवारलाई चिन्नुहुन्छ भनेर भन्दा पनि हुन्छ है त।
अब अर्को छ, हामी यहाँ अन्तर्राष्ट्रिय भन्सार दिवसमा जाउँ यसपालि हामी है त। अब भन्सार दिवस छ जनवरी 26 भनेको छ है। पहिला हामीले महिना त्यसपछि गतेलाई हामीले कोड गरेका छौँ। जनवरी भनेको 1 भयो, अनि त्यसपछि 26 भनेको 26 भयो। सुन्नुहोस् है त। अब के भयो भन्दाखेरि 126 को चित्र भनेको 1 भनेको हामीले के बनाएको छौँ? डी बनाएको छौँ, डी, अनि 2 भनेको एन, अनि 6 भनेको जी। अब सुन्नुहोस् है त, डिएनजी भनौँ, यसलाई हामीले चित्र त डिएनजी त चित्र भन्ने कुरा भएन, डिएनजी ड्याङ, सुन्नुहोस् है, डिएनजी ड्याङ भने पनि भयो अथवा यसलाई डिएनजी दाङ भने पनि भयो। सुन्नुहोस् है त। अब दाङ रह्यो, भन्सार दिवसलाई जोडौँ। सुन्नुहोस् है त, भन्सारमा पैसा कमाइन्छ भन्ने नेपाली परम्परा छ होइन। दाङमा एउटा भन्सार कार्यालय रहेछ होइन, दाङमा एउटा भन्सार कार्यालय रहेछ, त्यहाँ धेरै पैसा कमाइ हुँदो रहेछ। कहाँको भन्सार कार्यालयमा बढी पैसा कमाइ हुँदो रहेछ? दाङको, डिएनजी दाङको। डी भनेको 1, जनवरी 1 भयो होइन, अनि त्यसपछि एनजी भनेको 26 भयो, जुन चाहिँ 26 भयो, जुन चाहिँ गते है त। यो तपाईँलाई भयो। अब हामीले क्रस क्वेसन गरिसकेका छौँ होइन, कहाँको भन्सारमा पैसा बढी कमाइ हुँदो रहेछ? दाङमा। याद भयो तपाईँलाई? आशा छ याद भइसकेको छ है त। अब हामी अर्को जाउँ, यो इन्टरनेसनल ऱ्याबिट डे, हेर्नुहोस् है, जनवरी 26। तपाईँले यहाँ दिएका जुन दिवसहरू यदि गलत छन् भने पनि तपाईँले यसलाई सच्याउनु होला। यसमा हामीले विधि मात्र जान्दैछौँ। यो विधि तपाईँले जानिसकेपछि जहाँ जुनसुकै अवस्थामा पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँ हामीले विधि मात्र जान्दैछौँ। विधि जानिसकेपछि तपाईँलाई यत्र तत्र सर्वत्र काम लाग्न सक्छ। अब जनवरी 30 भनेको इन्टरनेसनल ऱ्याबिट डे भनेको छ है त। अब इन्टरनेसनल हामीलाई किन चाहियो, डे किन चाहियो? हामीलाई ऱ्याबिट चाहियो। ऱ्याबिट भनेको खरायो हामीलाई थाहा छ है त। अब जनवरी 1 भनेको 1, अनि त्यसपछि 30 भनेको एमएस है त। अब एमएस भनेको 3 0 30 भयो होइन। जनवरी भनेको 1, सुन्नुहोस् है, जनवरी भनेको 1 अनि 30 भनेको 30 भइहाल्यो, 130 भयो। 130 को चित्र गराउँदा हामीले के गर्छौँ भन्दाखेरि डिएमएस दाम्स है त। अब यसलाई के गरौँ? डिएएमएस दाम्स, दाम्स भनेको पैसाहरू, धेरै पैसा होइन, गराउन सकियो, दाम्स भनौँ होइन। अब हामीले 130 भनेको दाम्स भन्यौँ। अब ऱ्याबिट किन्न जाँदाखेरि धेरै दाम तिर्नुपर्छ, धेरै दाम होइन, धेरै भनेको यो डिएमएस को यसले भन्यो, अनि दाम भनेको कति भयो भन्दाखेरि 30 भयो होइन, पछाडि यस आइसकेपछि दाम्स भयो। ऱ्याबिटलाई धेरै दाम पर्छ त्यसैले, अथवा ऱ्याबिटलाई थोरै दाम पर्छ त्यसैले घर घरमा ऱ्याबिट पाल्छन् भनेर हामीले भन्दा पनि भइहाल्यो। अब फेब्रुअरी महिनाका एक दुईटा डेटमा छ, जस्तो विश्व रेडियो दिवस भनेको छ है त। विश्व रेडियो दिवस भनेको तपाईँको फेब्रुअरी 13 रहेछ। अब फेब्रुअरी भनेको हामीले दोस्रो महिना हो, दोस्रो महिनालाई हामीले यानले कोड गरेका छौँ होइन, यान भयो। यसलाई हामीले पहिला नम्बरले कोड गरौँ, 2 1 3 भयो होइन, 2 1 3। अब दोस्रो महिना भनेको यान भयो, अनि 1 र 3 13 भनेको कति भयो भन्दाखेरि तपाईँको डिएम भयो होइन। अब तपाईँको डिएम भन्ने पनि हुन्छ, टिएम भन्ने पनि हुन्छ, जे भन्ने पनि हुन्छ। तपाईँले मेजर सिस्टम अनुसार कोडिङ गर्नुपर्ने हुन्छ। तर महिनाका लागि कोड आउँदा बित्तिकै अथवा कुनै पनि शब्द तपाईँले फर्मेसन गरिरहँदाखेरि सुरुको अक्षर आउँदाखेरि त्यसलाई तपाईँले के गर्नुपर्छ भन्दाखेरि महिनाको अनुसार कोडिङ गरेको बुझ्नुपर्ने हुन्छ है। जस्तो डाम्स छ यहाँ, एनडिएम छ है, सरी यसमा एनडिएम छ, यसमा टिडिएम आइदिएको भए फेरि यो कति महिना हुन्थ्यो भन्दाखेरि 11 महिना हुन्थ्यो है त, 11 महिना हुन्थ्यो। यहाँ तपाईँले त्यो ख्याल गर्नुपर्ने हुन्छ है त। अब 213 भयो, के भयो भन्दाखेरि एनडिएम। अब विश्व रेडियो दिवस, रेडियो र एनडिएम है। एनडिएमको त चित्र कतै भएन नि त होइन, एनएडिआइएम नदी है त, एनएडिआइएम नदीमा के भयो, नदीमा रेडियोलाई के गर्ने, विश्व रेडियो दिवस रहेछ होइन, रेडियो दिवस मनाइँदै रहेछ। घरमा भएको रेडियो काम गरेन, रेडियो काम नगरेर केमा फाल्यो, नदीमा फाल्यो। एनएडिआइएम नदीमा। यान भनेको 2 भयो, जुन भनेको फेब्रुअरी महिना भयो, अनि डिआइएम भनेको दिन भनेको यहाँ 13 भयो। हेर्नुहोस् त, सही भयो नि त। हामीले रेडियोलाई कहाँ फाल्यौँ भन्दाखेरि नदीमा फाल्यौँ, नदीमा केमा फाल्यौँ, नदीमा, रिभरमा होइन है, नदीमा। आफूले यहाँ कोडिङ गरौँ है त। त्यसै गरी अर्को छ यहाँ विश्व विचार दिवस भनेको छ, यो चाहिँ फेब्रुअरी 22 मा है त। अब फेब्रुअरी भनेको दोस्रो महिना भयो, 22 भनेको त 2 2 22 भइहाल्यो है। अब यसलाई के भनौँ भन्दाखेरि यान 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 भयो, तिनवटा यान होइन। अब यसलाई यान ए यान न्यानी भनौँ है त, NANNY नानी अथवा NANNI नानी भने पनि भइहाल्यो है त। अब नानी, हेलो नानी के छ खबर तिम्रो, हेलो नानी के छ खबर भनौँ हैन। नानी तिम्रो खबर के छ, NANNY नानी भनेर हामीले यसलाई नानीलाई बोलाएको कल्पना गरौँ है त। अब हेलो नानी के छ विचार भनौँ है त। विश्व विचार दिवस रहेछ। हेलो नानी के छ विचार, ठिक छ नानी के छ विचार, जाने हो त घुमफिर गर्न मसँग भनेको हामीले कल्पना गरौँ है त। कसलाई भन्यो? नानीलाई। नानीले के सोच्यो? विचार सोध्यो, नानीको विचार बुझ्यो। हेलो नानी के छ विचार है त। सहिलो भयो हैन, भयो नि त। अब चाहिँ अर्को छ यहाँ मार्च महिनाको जाउँ है त। अब मार्च महिनामा यहाँ अन्तर्राष्ट्रिय भँगेरा दिवस हेरौँ है त। अन्तर्राष्ट्रिय भँगेरा दिवस मार्च 14 रहेछ। मार्च भनेको तेस्रो महिना, यामले जनाऊ अनि 14 छ यहाँ, पहिला लेखौँ है त। याम भनेको 3 भयो, 14 भनेको कति भयो भन्दाखेरि डिएम भन्यौँ है त, अथवा तपाईँको टिएम भन्दा पनि हुन्छ। अब यसलाई हामीले चित्र बनाऊ, रेडिकुलस चित्र बनाऊ है त। अब याम ए डिएएम म्याडम गरौँ यसलाई, याम ए सरी 4 रहेछ है, याम एमओटिएचइआर मोदर गरौँ है त, मोदर गरौँ है त। के गरौँ भन्दाखेरि MOTHER mother. सुन्नुहोस् है, यहाँ यच भनेको हामीले के भनेको छौँ भन्दाखेरि महिनालाई कोड गरेका छौँ यता आउँदाखेरि मेजर सिस्टम बाहेक यता जुन दिवस सम्झने केसमा याच भनेको हामीले कति गरेका छौँ भन्दाखेरि 12 महिना गरेका छौँ है त। यसमा यो याच भनेको 12 होइन, यसमा भनेको यो टिएच भने टीको मात्र भेल्यु हुन्छ, याचको भेल्यु हुँदैन है। तपाईँको जानकारीको लागि मैले यहाँ भने। अब मोदर भनेको याम भनेको 3 भयो, टिआर भनेको 14 भयो। सुन्नुहोस् है, अब भँगेरा दिवस भनेको छ, मदर भनेको आमा, आमाले के गर्नु भँगेराहरू हुर्काउनु भयो मदर दिवसमा अथवा भँगेरा दिवसमा आमाले भँगेरा उडाइदिनु भयो। तपाईँको आमाले, हाम्रो आमाले, तपाईँको दिदीबहिनीले के गर्नुहुन्थ्यो भन्दाखेरि परेवा उडाउनुहुन्थ्यो, तर आमाले के गर्नुभयो, मदरले भँगेरा उडाउनु भयो हैन। भँगेरा दिवस भनेको भँगेरा भइहाल्यो। मदर भनेको याम भनेको 3 र टिआर भनेको 14 है त। अब क्वेसन गरौँ, आमाले के गर्नुभयो, भँगेरा उडाउनु भयो। मदर भनेको आमा भनेको छ हामीले है त। अब तपाईँलाई यसलाई नेपालीमा कन्भर्ट गरेर भन्दा पनि मदरले भँगेरा उडाउनु भयो भन्दा एकदम उपयुक्त हुन्छ है। कसले भँगेरा उडाउनु भयो? मदरले। अब अर्को हेरौँ है त, जस्तो मार्च 27 भनेको छ विश्व रङ्गमञ्च दिवस। सुन्नुहोस् है, रङ्गमञ्च कहाँ गयौ तिमी रङ्गमञ्च छोडेपछि आयो समयले जगानी भन्ने गीत छ हैन। अब रङ्गमञ्च, एहे एकदम मञ्च छ, एकदम ठुलो मञ्च, कस्तो रङ्गै रङ्गको मञ्च, कस्तो रङ, रङ्गी चङ्गी फुलहरू, रङ्गी चङ्गी कलरहरू भएको मञ्च भनेको रङ्गमञ्च। अब यसलाई हामीले 27लाई करो गरौँ, मार्चलाई करो गरौँ। मार्च भनेको 3 महिना, 27 भनेको 27 भइहाल्यो है त। अब यसले के गरौँ भन्दाखेरि याम यान के, सुन्नुहोस् है, याम यान के भन्नु भयो, सुन्नुहोस् है, एमएनके। अब हेर्नुहोस् है, यसको चित्र त भएन, यसलाई के गरौँ, याम ए यान आई के ए मनिका। मनिका भनेको तपाईँको साथीको नाम, तपाईँको छोरीको नाम, तपाईँको बहिनीको नाम है त। मनिका, हेलो मनिका। मनिकाले के गर्दैछ? रङ्गमञ्चमा रङ्ग गर्दैछ। कसले रङ्गमञ्चमा रङ्ग गर्दैछ? मनिकाले। मनिका एमओएनआइकेए अथवा एमएनआइकेए मनिका है त। याम भनेको 3 मार्च महिना, यान के भनेको 27 भनेको 27 भइहाल्यो। मनिका, हेलो मनिका, रङ्गमञ्चमा रङ्ग गर्दैछौ तिमी है त। अब अर्को जाउँ, अप्रिल महिनातिर जाउँ। अप्रिल विश्व स्वास्थ्य दिवस है त, अप्रिल 7 रहेछ। अब सुन्नुहोस् है, अप्रिल भनेको कति? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल भनेको चौथो महिना हो, 4 भनौँ अनि 7 भइहाल्यो। सुन्नुहोस् है, 47 भयो। अब सुन्नुहोस् है, 47लाई हामीले के गरौँ, RICE rice है। अब 7 भनेको हामीले केसी भनेका छौँ अनि 4 भनेको त के भयो, आर भयो, राइस। सुन्नुहोस् है, विश्व स्वास्थ्य दिवस। स्वास्थ्य भनेको स्वस्थ हुनु। स्वस्थ हुनको लागि हामीले के खान्छौँ? सधैँभरि भात खान्छौँ, भात, राइस खान्छौँ। हामीले के खान्छौँ? राइस खान्छौँ। राइस किन खान्छौँ? स्वस्थ हुनको लागि। अथवा यसलाई अर्कै तरिकाले गराउनु भने जसको पेट पुडुल्ल भएको हुन्छ, भुँडी लागेको हुन्छ, किन? भात खाएर। यदि तिम्रो स्वास्थ्य राम्रो गराउनु छ भने राइस खान छोडिदेऊ। हे मूर्ख, तिम्रो भुँडी ठुलो भइसक्यो, तिमीले राइस खान छोडिदेऊ, तिम्रो स्वास्थ्य बिग्रिसक्यो।
कल्पना गर्नुहोस् है त। कसैले भनेको 22 भनेको 47 र 47मा 4 भनेको अप्रिल महिना, 7 भनेको 7 गते है त। अर्को छ अप्रिल 17। अप्रिल 17 भनेको हिमोफिलिया दिवस है। हिमोफिलिया होला, यो हिमोफिलिया भनेको छ। यसमा अब हिमोफिलिया भनेको एउटा रोग होला सायद, त्यो अब हिमोफिलिया भनेको के ठ्याक्कै मलाई थाहा भएन है। यो हिमोफिलिया, हिमोफिल है, हिमो कस्तो भने हिमोफिलिया यो हेमाटोफाई जस्तो जो रगतदेखि डराउने हो कि रगत सम्बन्धी रोग होला सायद, अथवा रगत को बारेमा कोही होला जस्तो लाग्छ मलाई, यो ठ्याक्कै थाहा भएन होइन। अब हेमोफाई भनेको मानव रगत बुझ्यो है, यदि मैले गलत बुझेको रहेछ भने पनि तपाईँलाई यसलाई सुधार गर्नु होला है त। अप्रिल भनेको 4 महिना हो अनि 17 भने 17 भनौँ है त। अब 417लाई हामीले कोडिङ गरौँ। 4 भनेको आर अनि डिके, सुन्नुहोस् है, आरडिके। अब यसलाई अलिक ठुलो म गराउँछु, आरडिके, सुन्नुहोस् है। अब आरडिके भनेको त चित्र बनेन, आरओएडी ओ, सुन्दै रोडको, सुन्दै एउटा मान्छे रोडमा बसिरहेको रहेछ के, एउटा मान्छे रोडमा बसिरहेको रहेछ, रोडको मान्छेलाई हेमोफिलिया लागेको रहेछ। के त? रोडको मान्छे, रोडको आरओएडी के हो, रोडको मान्छेलाई हेमोफिलिया रोग लागेको रहेछ भनेर हामीले कल्पना गरौँ। कसलाई हेमोफिलिया रोग लागेको रहेछ? रोडको मान्छेलाई। सही भयो नि त होइन। अब जाउँ हामी अर्को छ है त। अब अप्रिल भइसक्यो, अब हामी जाउँ मेमा जाउँ न त, मे 1 मा जाउँ त। अन्तर्राष्ट्रिय मजदुर दिवस भनेको मे 1 है, के त? मे 1 भनेको अन्तर्राष्ट्रिय मजदुर दिवस। मे भनेको कति? 5 महिना, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, 5 लेखिहालौँ। अनि 1 भनेको छ, 1 त भइहाल्यो, 51 भयो। अब सुन्नु है त, 51 को चित्र भनेको हामीले LATO लाटो, सुन्नुहोस् है, लाटो, कस्तो लाटो। अब सुन्नुहोस् है, अब कसले मजदुर काम गर्छ? लाटोले। जो मान्छे लाटो छ त्यसले मजदुरी गर्ने काम गर्छ। बाठो मान्छेले व्यापार गर्छ, व्यवसाय गर्छ, उद्योग खोल्छ, कल कारखाना खोल्छ। लाटो मान्छेले के गर्छ? मजदुर गर्छ। मजदुर कसले गर्छ? लाटो मान्छेले गर्छ। लाटोमा याल भनेको 5, जुन भनेको मे महिना, टी भनेको 1 है त। अब जाउँ अर्को मे 8 मा, जुन चाहिँ विश्व रेड क्रिस्चियन दिवस है त। रेड क्रिस्चियन दिवस भनेको छ। अब तपाईँको रेड क्रस दिवस भन्ने पनि भयो, रेड क्रिस्चियन दिवस भन्ने पनि भयो। यसलाई हामीले रेड क्रसकै हो अहिलेको लागि रेड क्रस दिवस भनेको छ है त। अब रेड क्रस भनेको रातो क्रस लागेको पलस्तीनमा त हामीले चित्र याद गरिहाल्छौँ, अथवा जहाँ रेडियोलाई हामीले कल्पना गरिहाल्छौँ होइन। यसमा मे भनेको 5 महिना, जसलाई हामीले 5 भनौँ, अनि 8 गते भनेको छ 58 भयो। सुन्नुहोस् है त, LIFE life भनेर चित्र गरौँ। याल भनेको 5 महिना, याब भनेको 8 गते है त। लाइफ सुन्नुहोस् है, रेड क्रसमा जो लाग्छ उसले अरूको लाइफलाई सुरक्षित गर्छ। आफ्नो लाइफ बचाएर अरूको लाइफ बचाउने काम, आफ्नो लाइफलाई सुरक्षित गराएर अरूको लाइफलाई सुरक्षित गराउने काम कसले गर्छ? रेड क्रसमा लागेको मान्छेले। रेड क्रसमा लागेको मान्छेले के गर्छ? लाइफलाई सुरक्षित गर्ने काम गर्छ। याद गर्नु होइन, याल भनेको 5, याब भनेको 8 है त। अब अर्को छ तपाईँको, हामी यहाँ जाउँ, केमा जाउँ भन्दाखेरि तल तल जाउँ है त। जुन भनेको छ है, ल जुन 12 महिनामा जाउँ त। यहाँ विश्व बाल र श्रम दिवस सुन्नुहोस् है, विश्व बाल दिवस भनौँ अथवा बाल श्रम दिवस होला सायद हो, अथवा श्रम दिवस पनि होला यो होइन। अब बाल दिवस भनेको छ जुन 12, जुन भनेको छैटौँ महिना, अनि त्यसपछि 12 भनेको 11 भयो, 612 भयो। अब यसलाई चित्र बनाउँ GTN। अब हेर्नुहोस् है, यसको चित्र त भएन, GTN हेर्नुहोस् है, GTN लाई हामीले चित्र गर्दा GHATAN एक घटना, सुन्नुहोस् है, घटना बाल श्रमकै दिन, बाल दिवसकै दिन, श्रम दिवसकै दिन के भयो? घटना घट्यो, मान्छे मरे, बर्बाद भयो, खत्रै भयो। के भयो? बाल दिवसकै दिन, श्रम दिवसकै दिन के भयो? घटना घट्यो। घटना GHTN, जहाँ चाहिँ GH भनेको तपाईँको 6 महिना भयो, अनि TANमा TN भनेको 12 भयो त। कहिले घटना भयो? बाल श्रमकै दिन होइन, श्रम दिवसकै दिन। एउटा श्रमिकहरूको दिवस रहेछ कि मानव यो चाहिँ, यदि यो श्रम दिवस हो भने श्रमिकहरूको दिवस रहेछ, श्रमिककै दिवसमा एउटा घटना घटेछ। अस्ति भर्खर एउटा घटना घटेको थियो नि, ट्र्याक्टर पल्टेर मान्छे मारेको के होइन, त्यस्तो घटना भएछ भनिसकेपछि के भयो? रेडिकुलस भयो होइन। अब अर्को छ यहाँ जुन 23 है, ओलम्पिक दिवस, ओलम्पिक खेल त हामीले हेरिरहेका छौँ, ओलम्पिक होइन, ओलम्पिक होइन त। अब लम्पिक त थाहा छैन, लम्की चुवा त हामीलाई थाहा छ होला, लम्की चुवा भनेको ठाउँको नाम पनि थाहा छैन। अब तपाईँको जुन 23 भनेको जुन भनेको 6 भयो, छैटौँ महिना, 23 भनेको 2 3 23 भयो। अब हेर्नुहोस् है, जिएनएम, जिएनएम सुन्नुहोस् है, जिएनएम। अब यसको चित्र के गरेर भन्दाखेरि जिएएनएम, जिएआइएनए गाइने म, सुन्नुहोस् है, गाइने म, गाइने म, गाइने म, त गाइने होइनस्, म गाइने, गाइने, म गाइने हुँ, म गाइने भएको हुनाले गाइने म भन्न मलाई लाज लाग्दैन, कल्पना है, गाइने म हुँ। सुन्नुहोस् है, अब विश्व ओलम्पिक दिवसमा त्यहाँ खेलेर मात्र जाँदैनन् के, त्यहाँ मान्छेहरू रमाउन पनि जान्छन्, गीत सुन्न पनि जान्छन्। त्यही भएर गाइने म ओलम्पिक खेलमा गएर रमाई रमाई अरूलाई गीत सुनाए, कसले? गाइने म, अथवा म गाइने भएको हुनाले गीत सुनाए भन्ने पनि भइहाल्यो, तर हामीले गाइने म है त, यसरी हामीले याद गरौँ। अब यसलाई अझ अर्को तरिकाले याद गर्ने भने सुन्नुहोस् है, जी भनेको त हामीले 6 भनेको त हामीले जे पनि भनेको छ होइन, जे, अब जेएएनएआइएमए जनाइमा, सुन्नुहोस् है, अब जनाइ, तपाईँले जनाइ त लाउनु भएको छ होला होइन, जनाइमा ओलम्पिक खेल्न गएको रहेछ एउटा मान्छे, ओलम्पिक खेल्न गएको बेलामा अब दुबुद्दा दुबुद्दा के गर्यो, छोप्न सकेन, छोप्न नसकेपछि छ्याप्प जनाइमा छोपेछ कि, जनाइ भनेको हामीले लाउँछौँ नि यो हिन्दू परम्परा अनुसार यहाँ यसको धागाको रोसी होइन, जनाइमा छोपेछ। ओलम्पिक खेल्न गएको बेलामा जनाइमा छोपेर तानेछ, केमा छोपेर तानेछ? जनाइमा छोपेर। याद भयो नि त हामीलाई, जनाइमा जे भनेको 6 अनि यानै भनेको 23 है त। अब अर्को छ जुलाई 8 है, सुन्नुहोस् है, इन्डिपेन्डेन्ट डे इन युएसए भनेको छ जुन चाहिँ जुलाई 8 मा। अब जुन जुलाई भनेको 7 महिना भयो, 7 8 78 भयो, सुन्नुहोस् है त। अब इन्डिपेन्डेन्ट भर नपर्ने, स्वावलम्बन बन्ने होइन, स्वावलम्बन बन्ने, भर नपर्ने कति बेला भन्दाखेरि आफ्नो सिभी जब राम्रो हुन्छ, सिभी कडा हुन्छ, त्यति बेला मात्र हामी के गर्छौँ भन्दाखेरि इन्डिपेन्डेन्ट हुन्छौँ, कसैसँग भर पर्नु हुँदैन। मेरो सिभी मेरो हातमा छ, मेरो सिभीले गर्दा मेरो जिन्दगी सुध्रिएको छ, मेरो सिभीले मेरो जीवन राम्रो भएको छ होइन। के त भन्दाखेरि सिभी, यो सिभी राम्रो भयो भने हामी इन्डिपेन्डेन्ट हुन्छ, कसैसँग भर पर्नु हुँदैन, जहाँ पनि हामीले जागिर पाउँछौँ है त। सिभी भनेको 7 8, 7 भनेको जुलाई, 8 भनेको 8 भइहाल्यो है त। अब अर्को छ यहाँ हाम्रो जुलाई अगस्त है त, अगस्त 3 है, हेर्नुहोस् है, अन्तर्राष्ट्रिय सद्भावना दिवस। सद्भावना, मेरो सद्भावना तिमीहरूको लागि, मेरो सद्भाव तिमीहरूको लागि है, सद्भावना छ यसमा, यस सदलाई हटाएर भावना भनेर, भावना भन्ने महिलाको नाम याद गर्दा पनि हुन्छ, अथवा सद्भावना भनेको आदर्श अथवा सद्भावका कुरा गर्दा पनि हुन्छ है त। यसमा हाम्रो अगस्त 3, अब अगस्त भनेको हामीले के भन्दाखेरि 8 महिना होइन, 8 6 3 83 भयो, सुन्नुहोस् है। अब 83को चित्र भनेको एफएम भयो, एफएम भनेको एफएम फ्रिक्वेन्सी मोडुलेसन है त। अब सुन्नुहोस् है, भावना, भावनाले एफएम सुनिरहेकी छे, कसले एफएम सुनिरहेकी छे? भावनाले, भावनाले एफएम सुनिरहेकी छे। याद भयो नि त, याद भनेको 8 महिना, अगस्त महिना, र तपाईँको याम भनेको 3 गते है त। अब अर्को छ अगस्त 26 है त। यो भनेको नारी समानता दिवस। सुन्नुहोस् है, नारी समानता, ए नारीहरू तिमीहरू सम्मान पाउनका लागि तिमीलाई सम्मान व्यवहार चाहिन्छ, तिम्रो लागि समानता चाहिन्छ भनेर हामीले कल्पना गरौँ। नारीका सम्मानका लागि, नारी अधिकारका लागि नारीहरू के गरेका छन्? हिँडिरहेका छन्, सबै सम्मान हौँ, एक हौँ भनेर हिँडिरहेका छन्, नाराबाजी लगाइरहेका छन्। अब यसलाई कसरी गरौँ भन्दाखेरि अगस्त भनेको 8 महिना अनि 26 भनेको 2 26 भयो। सुन्नुहोस् है, अब 8 महिनाको हामीले के भनौँ? भिएनजे, ल भिएनजे भनेको छौँ है, सुन्नुहोस् है, भिएनजे। अब भिएनजेको चित्र त केही पनि भएन, यसलाई के गरौँ भन्दाखेरि भिआइएनएजेयु भिनाजु गरौँ। ल सुन्नुहोस् है, अब नारी समानता, भिनाजुले दिदी पनि बिहा गर्नुभयो अनि समानता गर्नुको लागि साली पनि बिहा गर्नुभयो। अब साली भिनाको यहाँ के भयो? लक्कधाई भइहाल्यो। हेर्नुहोस् है, भिनाजुले अनि सालीले के भने, ए भिनाजु तपाईँले दिदीलाई र मलाई समान व्यवहार गर्नुहोस् है भने, के त? ए भिनाजु तपाईँले हामीलाई समान व्यवहार गर्नुहोस्, अथवा नारीले समानताका लागि, नारीले सम्मान पाउनका लागि भिनाजुलाई नमस्कार गरेको हामीले कल्पना गरौँ है त। अब त्यसपछि अर्को छ यहाँ हाम्रो औँला भाँचेर गर्दैछौँ हामीले, औँला भाँचेर भन्दैछौँ। सेप्टेम्बर 22 ल सुन्नुहोस् है, विश्व कार फ्री दिवस। सुन्नुहोस् है, विश्व कार, कार चलाउनेहरू कार पिरिलिलिल दिएको है। September, January, February, March, April, May, June, July, August, September. अब हामी 9 महिनामा छौँ। 9 भनेको हामीले के भनेका छौँ? पी र बी भनेका छौँ। 9 2 2 22 भयो। सुन्नुहोस् है, 9 महिना 22 गते। अब PANNY पेन्नी गरौँ नि त, पेन्नी कार फ्री। अब कार फ्री कति बेला हुन्छ? जति बेला गोजामा पेन्नी, पेन्नी अफ मनी होइन, पेन्नी हुँदैन, नो पेन्नी, पेन्नी हुँदैन नि, कुनै पनि पैसा नभएको भनेको I don't have any money भनेको I have penny of money के भन्छ नि यस्तै होइन। पैसा नभएको बेला फ्री कारमा फ्री भएर हिँड्ने होइन। जबसँग पैसा हुँदैन तब हामी पेन्नी अफ मनी नभएको बेला हामी कारमा फ्री भएर हिँड्ने, अथवा यसलाई PANNY पानी भनौँ न, पानी PANNY पानी भन्दाखेरि पानी भने पनि PANNY पानी भनौँ। अब कारमा फ्री भएर कति बेला हिँडिन्छ? जब पानी परेको हुन्छ नि, पानी जता बेला परेको हुन्छ त्यति बेला बल्ल हामी कारमा फ्री भएर हिँड्छौँ। अब बाइकमा चढ्यो भने त के गरिन्छ? पानीले हामीलाई भिजाउँछ, रुजाउँछ होइन। पानीमा पनि हामी फ्री हुन्छौँ कति बेला, जब हामी कारमा चढ्छौँ है त। कल्पना गर्नुहोस्। अब त्यसरी अर्को छ यहाँ सेप्टेम्बर 28 भनौँ है। सेप्टेम्बर 28 भनेको विश्व रेबिज दिवस। सुन्नुहोस् है, सेप्टेम्बर 28 भनेको विश्व रेबिज दिवस। अब सेप्टेम्बर भनेको हामीले के बनायौँ भने 9 महिना भयो, अनि त्यसपछि तपाईँको 28 भनेको 2 र 8 28 भयो। अब यान पी यान पी यान बी, अब अस्तै PNF सुन्नु, अब के भन्छ यसको चित्र के बन्छ भन्दा हामीले यहाँ हेरौँ है। अब हामीले खोजौँ खोजौँ खोज्दै खोज्दै जाँदाखेरि के भन्छ? PNB PNF PENF PNB PANI पानी भा। सुन्नु है, पानी भा, पानी भा गरौँ है ल। सुन्नु है, पानी भा। सुन्नु है, विश्व रेबिज दिवस। यदि रेबिज रोग कसले लाग्छ भन्दाखेरि जब कुकुरले टोक्छ रेबिज रोग लाग्छ। रेबिज रोग कति बेला लाग्छ? जब टोकेको बेला त्यो शरीरमा पानी भा अथवा जुन टोक्छ, दाँतले टोक्छ, दाँतले टोकिसकेपछि पानी भा हाम्रो शरीरमा गएर गर्छ, अनि त्यो पानी भा चाहिँ के गर्छ यताउता सर्छ क्यारे, अनि हामीलाई अनेक किसिमको रोग लाग्छ, अनेक किसिमको समस्या हुन्छ। तर पानी नभएको बेलामा त हुँदैन नि त, त्यही भएर पानी भा भए रेबिज रोग लाग्छ। रेबिज रोग त्यति बेला लाग्छ जति बेला रेबिज भएको कुकुरले पानी भए जसरी टोकिदिन्छ भनेर हामीले कल्पना गरौँ है त। अब अर्को छ हामी अक्टोबरमा जाउँ है त। अक्टोबर 4 मा जाउँ। अक्टोबर 4 भनेको प्राणी दिवस है। तपाईँ हामी सबै प्राणी हो, प्राण भएकाहरूलाई प्राणी भनिन्छ है त। अक्टोबर भनेको January, February, March, April, May, June, July, September, October, sorry January, February, March, April, May, June, July, August, September, October भनेको 10 महिना। 10 भनेको हामीले के बनाएको छौँ? जेड र यस। अब यसबाट सुरु गरौँ होइन। 10 बनाउको 0 बनाएको छौँ हामीले होइन, अथवा यस बनाएको छौँ। अनि 4। अब सुन्नुहोस् है, अब यसलाई के भनौँ? SIR sir भनौँ है त। सुन्नुहोस् है, म लेख्दैछु 04 भयो। अब सुन्नुहोस्, 04 भनेको सर, SIR sir. सुन्नुहोस् है, प्राणी दिवस। अब प्राणी सरले के भन्नुहुन्छ? सबै प्राणीहरूको ख्याल गर्नुपर्छ, सबै प्राणीलाई माया गर्नुपर्छ, सबै प्राणीलाई माया गरिसकेपछि बल्ल हामीले हाम्रो जीवन बुझ्छौँ भनेर कसले भन्नुभयो? सरले। सरमा यस भनेको 0 जुन चाहिँ दशौं महिना हो, अक्टोबर महिना, र आर भनेको 4 गते है त। अब यसै गरी अक्टोबरको अर्को छ यहाँ 11 मा जाउँ है त। यो अन्तर्राष्ट्रिय बाल दिवस। सुन्नुहोस् है, अन्तर्राष्ट्रिय बाल दिवस। अब अक्टोबर भनेको हामीले यस भनेका छौँ होइन, अनि 11 भनेको टिटी भनौँ अथवा डिडी भनौँ। यहाँ मैले यसलाई लेख्दैछु पहिला 0 1 1। सुन्नुहोस् है, अब यसलाई हामीले SUTTA सुत्ता भनौँ। सुन्नुहोस् है, सुत्ता सुत्ता ए सुत्ता। अब सुत्ता भने पनि भइहाल्यो। अझ यसलाई हामीले के गरौँ, अझ रिकल पार्ने भने JUTTA जुत्ता भनौँ न। अब JUTTA जुत्ता भनेको हामीले जेटी भनौँ यसपालि जुत्ता सुत्ता। बालिका दिवस, बाल बालिकाको दिवस है। बालिका के हुन्छन्? सुत्ता हुन्छन्, उनलाई काम गर्नु पर्दैन, उनलाई खानु छ, सुत्नु छ होइन, मोज गर्नु छ।
बालिका के हुन्छन्? सुत्ता हुन्छन्। अथवा बालिकालाई के गर्नुपर्छ? जुत्ता लगाउनुपर्छ, JUTT जुत्ता। यसरी हामीले याद गरौँ है त। अब हामी अर्को छौँ अक्टोबर पछि नोभेम्बर महिनामा जाउँ है त। नोभेम्बर 16 भनेको विश्व खाद्य दिवस है त। नोभेम्बर 16 भनेको, सरी अक्टोबर 16 भनेको विश्व खाद्य दिवस। अक्टोबर 16 भनेको विश्व खाद्य दिवस, सरी ठिक छ, अक्टोबर 16 भनेको यति यो सही छैन भनेको तपाईँलाई सुधार्नु होला है त। यहाँ तलमाथि परेछ, मलाई कन्फ्युजन लागेको छ, तर पनि ठिकै छ। अक्टोबर 16 भनेको विश्व खाद्य दिवस। अक्टोबर भनेको हामीले के भनेका छौँ? 10 महिना, जसलाई हामीलाई यस र जेटले कोड गर्ने भनेका छौँ। 16 भनेको 16 भइहाल्यो, 0 16 0 16 0 भनेको 10 महिना, 16 भनेको 16 गते, सही। अब हामीले यहाँ के गर्यौँ भन्दाखेरि 16 0 16 भनेको छ है। अब 0 16 भनेको ZUTZ त हुँदैन, ZUTG हुँदैन होइन। अब SUDCH पनि हुँदैन होइन। अब राम्रो चित्र बनाउँ है त, अलिअलि अप्ठ्यारो लाग्यो मलाई पनि, मलाई अलि ठुलो गरेर लेख्दैछु है त। अब SDG एकदम सहिलो भयो त झन्, SDG sustainable development goal, sustainable development goal भयो होइन त, एकदम सहिलो SDG। अब खाद्य दिवस, जसले खान पाउँदैन त्यसले सस्टेनेबल डेभलपमेन्टको परिकल्पना गर्न सक्दैन। त्यसले गर्दाखेरि जसले खान पाउँछ त्यसले मात्र यो सस्टेनेबल डेभलपमेन्टको कुरा गर्न सक्छ है त। एस भनेको 10 महिना, अक्टोबर महिना, र डिजी भनेको 16 है त, याद भयो है त। अब अक्टोबर, अब जाऊँ नोभेम्बरतिर है त। नोभेम्बर 14 भनेको छ विश्व चिनी दिवस अथवा मधुमेह दिवस है। सुन्नुहोस् है, अब नोभेम्बर भनेको हामीले के भनेको छौँ? 11 महिना, जसलाई हामीले के भनौँ? टीले बनाउनु छ है, टीले, टी भनेको 11 महिना, अनि 14 भनेको 1 र 4 14 भइहाल्यो, 1 1 4, यहाँ 1 भनेको तपाईँको 14, सरी 1 भनेको हामीले टी भनेको छौँ, अनि 14 भयो। टिटिआर टिडिआर, सुन्दै यसलाई म ठुलो गराउँछु, चित्र बनाउँदैछौँ हामीले है। अब यसमा टिआई टाइडर, TIDER अथवा TITER टाइटर, सुन्दै। अब टिटर टाइटर के भन्छ नि, टाइटर एकदम टाइटर के, टाइट गर्ने के, एकदम टाइट गर्ने भनेको टाइटर। सुन्नुहोस् है, TITR टाइटर, टी भनेको जुन नोभेम्बर महिना भयो 11 कोड गरौँ, अनि TR भनेको तपाईँको 14 गते है त, टाइटर। अब सुन्दै, चिनी र टाइटरलाई जोडौँ। जसले चिनी खान्छ एकदम त्यो टाइट हुन्छ कि त्यसलाई, जसलाई मधुमेह लागेको हुन्छ ऊ चाहिँ एकदम टाइट हुन्छ है, अथवा एकदम टाइटर भनेको जेमा पनि टाइट हुने के होइन, टाइट गर्न लायक होइन, उनलाई खानाका लागि बढी कन्जुस गर्नुपर्छ, हिँड्नका लागि, एक्सर्साइज गर्नका लागि धेरै मिहिनेत गर्नुपर्छ नि, त्यही भएर टाइटर हुन्छन् कि तिनीहरू। जसलाई मधुमेह लागेको हुन्छ, चिनी रोग लागेको तिनीहरू एकदम टाइटर हुन्छन्। अथवा तपाईँलाई टाइडर गराए पनि हुन्छ होइन, तपाईँले जे भन्नुहुन्छ है त। अब अर्को छ नोभेम्बर महिनाका 20लाई हेरौँ है त। अफ्रिका औद्योगिकरण दिवस, अन्तर्राष्ट्रिय बाल दिवस, बालिका दिवस थियो, अहिले बाल दिवस। यसो गरौँ न, यो हेलो दिवसलाई गरौँ, हेलो दिवस। अब हेलो हो कि हलो है, ठ्याक्कै मलाई याद भएन, यसलाई हेर्नु होला। अहिले यहाँ हेलो लेखेको छु मैले, हेलो दिवस, हेलो विश्व हेलो दिवस, हेलो हाई भन्ने दिवस है त। नोभेम्बर 21, यसलाई हामी नोभेम्बर भनेको 1 भयो, अनि 21 भनेको छ 21 भयो। सुन्नुहोस् है, अब TNT tent, हेर्नुहोस् है, TENT tent, tent भनेको के हो? टेन्ट भनेको हामीलाई थाहा छ, टेन्ट भनेको पाल। सुन्नुहोस् है, हेलो दिवस, पाल मुनि बसेर हेलो के छ सन्चै छौ, आराम छौ भनेको कल्पना गरौँ। केमा बसेर? पालभित्र बसेर, पालभित्र बसेर हेलो सन्चै छौ भनेको कल्पना गरौँ है त। टेन्टभित्र बसेर भन्दा पनि हुन्छ हामीले। टी भनेको तपाईँको नोभेम्बर भयो, अनि NT भनेको तपाईँको 21 भयो है त। अब अन्तिम छ हाम्रो डिसेम्बर महिनाको एक दुईटा गरौँ है त। जस्तो डिसेम्बरमा यो अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस छ डिसेम्बर 9मा। हामीले डिसेम्बरलाई केले कोड गरेका छौँ भन्दाखेरि यसले कोड गरेका छौँ। अब यस भनेको तपाईँको यो डिसेम्बर भनेको 12 महिना भयो, 12 महिना भयो, अनि त्यसपछि 9 भयो है। अब 12 महिनालाई हामीले कोड गर्दाखेरि एसपी, सुन्नुहोस् है, एचपी, अब HIP, हिप HEP hip के हुन्छ है? अब HIP hip भनौँ न अहिले यसको लागि, हिप त्यसको थुप्रो भन्न खोजेँ मैले, यसको स्पेलिङ नमिल्यो होला होइन। तपाईँको अथवा HOP hope भनौँ न, HOP hope, सुन्नु है, HOP hope, HOP hope, hope भनेको आशा, सुन्नुहोस् है। अब होप कति बेला लाग्छ? अब भ्रष्टाचारका कुरा जोडौँ है त। एउटाले भ्रष्टाचार गरेको छ, हो उसले त भ्रष्टाचार गर्यो, अब मैले पनि गर्नुपर्छ है, म पनि यो ठाउँमा गयो भने त मैले पनि भ्रष्टाचार गर्नुपर्छ भन्दाखेरि त एउटा होप के होप होइन। अब कर्मचारीले काम गर्ने क्रममा कतै चाहिँ पैसा आउने ठाउँमा गयो भने त सबैलाई होप हुन्छ नि त, होप हुन्छ नि त, के गर्ने? भ्रष्टाचार गर्ने होप हुन्छ होइन, भ्रष्टाचार गर्ने होप हुन्छ कसलाई? कर्मचारीलाई। यसलाई याद गर्नु त। अर्को छ डिसेम्बर महिनाका यो तपाईँको यो अन्तर्राष्ट्रिय तपाईँको क्रिसमससँग सम्बन्धित बक्सिङ डे रहेछ। सुन्नुहोस् है, डिसेम्बर 26 भनेको छ, जुन 12 26 भयो। अब HHNG hang भन्नुहोस्, सुन्नुहोस् है, यसलाई HANG hang गरौँ, सुन्नुहोस् है, HANG hang गरौँ, यसलाई म ठुलो गराउँदैछु, ठुलो ठुलो ठुलो, HANG hang, H भनेको 12 महिना, NG भनेको 26, ह्याङ क्रिसमससँग सम्बन्धित बक्सिङमा बक्सिङ खेल्न गएको छ, बक्सिङ खेल्न नआइसकेपछि बक्सिङमा कुटै खाएपछि के हुन्छ? ह्याङ हुन्छ नि त। बक्सिङमा त उसले चाहिँ जित्ला जितुला पुरस्कार पाम्ला हुन्छ नि त, सबैलाई आशा। तर चाहिँ हारिसकेपछि के हुन्छ? जिन्दगी ह्याङ भयो, ल्याङ भयो, ड्याङ भयो होइन, के भयो? ह्याङ कति बेला हो? क्रिसमससँग सम्बन्धित बक्सिङ डेमा बक्सिङ खेल्दा अरे क्रिसमसमा बक्सिङ खेल्न नसकेपछि के भयो? ह्याङ भयो। कति बेला ह्याङ भयो? क्रिसमसमा बक्सिङ खेल्न नसकेपछि। अब हामीलाई केही गाह्रो छैन जस्तो लाग्छ। अब तपाईँले बाँकी रहेका दिवसहरूलाई यही तरिकाले प्रयास गर्नुभयो भने, मैले यहाँ 40वटाको कुरा गरेको थिएँ, तर पनि यो आफैले गराइयो भनेपछि सूत्र अथवा विधि चित्र भिजुअलाइजेसन आफै गरायो भनेपछि हामीलाई याद हुन्छ है त। अब यहाँ अप्रिल दिवस है, फेरि अब म दोहोऱ्याएँ, अप्रिल 22 भनेको छ तपाईँको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल 4 महिनामा छौँ। 4 भनेको तपाईँको 4 22, सुन्नुहोस् है। अब RUNNER runner भनौँ न, रनर। ल पृथ्वी, पृथ्वी के गर्छ? पृथ्वी घुमिरहेको छ नि त, हेर्नुहोस् है, पृथ्वी कहिले रोकिन्छ? रोकिने नि त। पृथ्वी के हो? रनर हो, रनर। पृथ्वी के हो? रनर हो। पृथ्वी भनेको पृथ्वी दिवस भयो, रनर भनेको हामीले गरेको कोडिङ, जसमा आर भनेको 4 अनि एनएन भनेको तपाईँको 22 है त। यो तरिकाले हामीले सजिलोसँग यी दिवसहरूलाई जान्न सक्छौँ। तपाईँले यो स्लाइडलाई स्क्रिनसट गर्नुहोस्, यसलाई पनि स्क्रिनसट गर्नुहोस्, त्यसपछि सुरुवाती अवस्थामा कोडिङ गर्नुहोस्, अनि त्यसपछि रेडिकल्स वाक्य गाएर प्रयास गर्नुभयो भने अवश्य पनि तपाईँलाई सजिलो हुन्छ जस्तो मलाई लाग्छ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो तपाईँको साथीभाइलाई सेयर गर्नुहोला र यी डेटहरू तपाईँले मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु यो फाइललाई, र प्लस तपाईँ फ्रीको मेमोरी वर्कसपमा कहिलेकाहीँ हुँदाखेरि सहभागी हुन सक्नुहुन्छ, त्यहाँ लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा, त्यहाँबाट जोडिन सक्नुहुन्छ। र तपाईँलाई यो भिडियोमा कुनै कन्फ्युजन छ, कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। हस्त नमस्कार, धन्यवाद।